हेलो नमस्कार सबैलाई, म जगत पुनको तर्फबाट। आज हामी चाहिँ यो 55 सेटमा रहेको कम्प्युटर म्याथको यो सेट 3 को यो 1 नम्बरको क्वेसन चाहिँ सल्भ गर्ने कोसिस गर्दैछौँ, जुन समूहसँग सम्बन्धित छ। र 1 नम्बरमा यस प्रकारको प्रश्न रहेको छ। पहिलो प्रश्न बुझौँ है। एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 125 जना विद्यार्थीहरूमा अनलाइन कक्षा सञ्चालन गर्ने प्रयोजनका लागि गरिएको सर्वेक्षणमा 65 जना विद्यार्थीहरूसँग मोबाइल सेट भएको, 75 जना विद्यार्थीहरूसँग कम्प्युटर भएको र 25 जना विद्यार्थीसँग दुवै उपकरण भएको पाइयो। अब प्रश्न सुरुमा बुझ्नुपर्छ है राम्ररी। ल, एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत, कक्षा 10 मा पढ्ने 125 जना विद्यार्थीहरूमा अरे जम्मा कति विद्यार्थीहरू रहेछन्? 125 जना। अनलाइन कक्षा सञ्चालन गर्ने प्रयोजनका लागि गरिएको सर्वेक्षणमा भनेपछि यहाँ जम्मा विद्यार्थी सङ्ख्या कक्षा 10 मा अध्ययनरत जम्मा विद्यार्थी सङ्ख्या 125 जना रहेछन्। यो नम्बर अफ you हो भन्ने बुझ्नु पर्यो। नम्बर अफ you बराबर 125 भन्ने बुझ्नु पर्यो है। 65 जना विद्यार्थीहरूसँग मोबाइल सेट भएको अरे। मोबाइल सेट कतिजनासँग रहेछ? 65 जनासँग होइन। नम्बर अफ एम भन्नु पर्यो होइन। नम्बर अफ एम बराबर 65 जना भन्ने बुझ्नु पर्यो। 75 जना विद्यार्थीसँग कम्प्युटर भएको, computer number of C, C for computer होइन। नम्बर अफ सी बराबर 75 जना भएको भयो। नम्बर अफ सी बराबर 75 भयो होइन। 25 जना विद्यार्थीसँग दुवै उपकरण भएको पाइयो। दुवै भनेको इन्टरसेक्सन भयो। Number of M intersection C बराबर कति भयो हाम्रो? 25 भन्ने बुझ्नु पर्यो। यसरी चारवटा आइटमहरू दिएको छ र स्पेसल्ली यो क्वेसन चाहिँ दुईवटा समूहसँग सम्बन्धित छ। कतिवटा समूहसँग? दुईवटा समूहसँग सम्बन्धित छ। दुईवटा समूह भन्नाले जस्तै यहाँ एउटा मोबाइल सेट भएको विद्यार्थीहरूको समूह छ, एउटा चाहिँ कम्प्युटर भएको विद्यार्थीहरूको समूह छ। त्यसैले यहाँ दुईवटा सर्कलसँग रिलेटेड है, खप्टिएको समूहसँग सम्बन्धित चाहिँ छ यो प्रश्न भन्ने बुझ्नुपर्छ। भेन चित्रमा दुईवटा सर्कल बन्छ यहाँ खप्टिएको भन्ने बुझ्नुपर्छ। तिनवटा हुँदैन, यहाँ दुईवटा मात्रै चिज दिएको छ, एउटा मोबाइल सेट, अर्को चाहिँ कम्प्युटर भएको होइन। ल, ए नम्बरमा प्रश्न भनेको छ जम्मा विद्यार्थीको समूह यु भए युको गणनात्मकता सङ्केतमा लेख्नुहोस् भन्छ। ल, जम्मा विद्यार्थीहरूको समूह यु हो भने नम्बर अफ you भनेको कति हो त? गणनात्मकता भनेको जम्मा सङ्ख्या कति हो त त्यो युको? त्यो भनेको यहाँ 125 छ, त्यही नै एन्सर भयो है यहाँनिर। त्यसपछि माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भन्छ। अब यहाँ चाहिँ मोबाइल सेट र कम्प्युटर भएको विद्यार्थीहरूको समूह छ, त्यही भएर दुईवटा खप्टिएको समूहहरू बन्छ भन्ने बुझ्नुपर्छ। अनि सी नम्बरमा दुवै उपकरण नहुने विद्यार्थीको सङ्ख्या कति रहेछ पत्ता लगाउनुहोस् भन्छ। अब दुवै नहुने, दुवै हुने चाहिँ इन्टरसेक्सन हो, 25 जना छन् है। Number of M intersection C बराबर 25 छ भने दुवै नहुने भनेको दुवै सर्कलमा नपर्ने भनेको के, त्योदेखि बाहिरको। यसको मतलब नम्बर अफ एम युनियन सीको होल कम्प्लिमेन्ट निकाल्नु पर्यो यहाँनिर है। यहाँ सूत्र प्रयोग गरेर निकाल्नु पर्ने हुन्छ। यो 3 मार्क्सको छ। यहाँ सूत्र देखाउनु पर्ने हुन्छ। यहाँ सूत्र पनि दुईवटा छ नि, एउटा ओन्लीवाला एउटा नट ओन्लीवाला होइन। ल, डी नम्बरमा छ कुनै एउटा मात्र उपकरण हुने र उपकरण नै नहुने विद्यार्थी सङ्ख्यामा कति फरक रहेछ तुलना गर्नुहोस् भन्छ। अब कुनै एउटा मात्र उपकरण हुने भनेको कि मोबाइल मात्रै हुने कि कम्प्युटर मात्रै हुने भन्छु कि हो, त्यो जोड्नु पर्यो। Number of only M plus number of only C त्यो निकाल्नु पर्यो, बराबर कति आउँछ होइन। त्यसै उपकरण नै नहुने भनेको यहाँ भर्खर हामीले सीमा निकालेका छौँ नि एन्सर, त्योसँग तुलना गर्नु पर्यो। उपकरण नै नहुने भनेको नम्बर अफ एम युनियन सीको होल कम्प्लिमेन्ट कति छ हो त्यो निकाल्ने, अनि जुन ठुलो सङ्ख्या छ नि त्योबाट सानो घटाउने, जो जे आउँछ त्यो नै फरक भयो। फरक भनेको घटाउने भन्छ है, त्यहाँ फरक भन्ने बित्तिकै घटाउनु पर्ने हुन्छ त्यहाँ। ल, अब यो प्रश्न हामीले कसरी गर्छौँ? अब यो हामीले प्रश्नमा भएको कुराहरूलाई मिलाएर लेख्नुपर्ने हुन्छ। ल, सुरुमा यहाँ मोबाइल र कम्प्युटर भन्ने छ, त्यही भएर के गर्छौँ हामी सुरुमा यसरी लेख्छौँ। अब मानौ क्वेसन नम्बर 1 है, क्वेसन नम्बर 1 को उत्तर लेख्दाखेरि कसरी लेख्ने? ल, सोलुसन मानौ, ल मानौ अब प्रश्नमा त के छ हाम्रो? मोबाइल सेट र कम्प्युटर भएको भन्ने छ नि, त्यो लेख्नु पर्यो। मानौ मोबाइल सेट र कम्प्युटर भएका विद्यार्थीहरूको समूह क्रमशः, ल मोबाइल भनेको एम भयो, यहाँबाट मोबाइल आउँछ हैन, र सी फर कम्प्युटर हैन, एम र सी छन्। अब के गर्ने, प्रश्न अनुसार प्रश्नमा भनेको चिजहरू लेख्नु पर्यो कि प्रश्न अनुसार के थियो यहाँ, ल 125 जना विद्यार्थीहरूमा गरेको सर्वेक्षण भयो हुनाले नम्बर अफ you बराबर 125 भयो। र त्यस्तै तरिकाले यहाँ अर्को के पनि छ हाम्रो, 65 जना विद्यार्थीसँग मोबाइल सेट भएको भन्यो। मोबाइल सेट भएको भनेपछि के हो, नम्बर अफ एम बराबर 65 जना भयो हैन, मोबाइल सेट भएको पाइयो। 75 जना विद्यार्थीसँग कम्प्युटर भएको भन्यो, यो भनेको नम्बर अफ सी बराबर 75 जना हैन विद्यार्थीहरूसँग कम्प्युटर भएको। र 25 जना विद्यार्थीसँग दुवै उपकरण भएको पाइयो भने दुवै भएको भनेपछि मोबाइल र कम्प्युटर दुवै भनेको इन्टरसेक्सन हो। Number of M intersection C बराबर कति छ हाम्रो यहाँ 25 जना छ है, 25 जना छ नि त हैन, 25 जना, 25 जना। ल यो प्रश्नमा भएको चिजहरू भयो। अब यहाँ ए नम्बरमा भनेको प्रश्नको उत्तर लेख्नु पर्यो। ल जम्मा विद्यार्थीको समूह यु भयो, यो गणनात्मकता सङ्केतमा लेख्नु भन्छ। अब के नि, अब ल ए नम्बरको उत्तर आयो, नम्बर अफ you भनेको जम्मा विद्यार्थीको सङ्ख्या हैन 125 नै भयो। ल यही नै एन्सर आयो। त्यस्तै तरिकाले अब हामीले के गर्छौँ, फेरि बी नम्बरमा के भनेको छ हाम्रो, बी नम्बरमा माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। फेरि माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा, ल प्रस्तुत गर्दा भनेको देखाउँदा लेख्नु हुन्छ है। ल माथिको जानकारी भेन चित्रमा प्रस्तुत गर्दा अब हामीले यसो एउटा आयताकार बक्स बनाउनु पर्यो यु नि। अब यो याम र सी दुईटा समूह भएको हुनाले दुईवटा खप्टेको समूह भन्छ। यो याम हो अनि यो चाहिँ हाम्रो सी भयो, याम र सी, याम सी। ल अब सुरुमा बिचको भन्नुपर्छ, इन्टरसेक्सन भनेको कति छ, 25 छ, 25 यहाँ लेखौँ। अब यो नम्बर अफ याममा यो ओन्ली याम हो है, यो पुरै चाहिँ हाम्रो कति छ, 65 छ, यो भित्रको 25, यो 65बाट 25 घटाइदिएपछि कति हुन्छ, 5मा 5 घटाएपछि 0 भयो, 6मा 2 4 भयो, 40 भयो हैन। त्यस्तै तरिकाले मौसीले राम्ररी लेखेको छैन यो। त्यस्तै तरिकाले ल यो पुरै सी भनेको कति छ, नम्बर अफ सी 75 छ, 75बाट यो पुरै सी 75 हो है, 75बाट यो 25 घटाउनु पऱ्यो, इन्टरसेक्सन कति हुन्छ, 5बाट 5 घटाएपछि 0 भयो, 7बाट 2 घटाएपछि 5 भयो हैन, 50 भयो। अब हेर्ने हाम्रो जम्मा विद्यार्थीहरू सङ्ख्या कति छ, 125 छ नि। अब यो जोड्ने 125 पुग्छ कि नि, 40मा 25 जोडेपछि 65 भयो, 65मा 50 जोडेपछि कति भयो, 6 5 11 115 भयो। तर यहाँ 125 छ, 115, 125बाट 115 घटाइदिएपछि कति भयो, 10, 10 पुगेन नि। त्यो भनेको दुवै उपकरण प्रयोग नगर्ने भन्ने विद्यार्थीहरूको समूह हो। यसरी भेनचित्र पनि भयो। अब ल अब फेरि अब लेखिरहेको छौँ। अब सी नम्बरमा के भनेको छ, सी नम्बरमा हाम्रो के भनेको छ, दुवै उपकरण नहुने विद्यार्थीको सङ्ख्या कति रहेछ पत्ता लगाउनुहोस् भन्छ। दुवै नहुने भनेको यो एम पनि नहुने, सी पनि नहुने, यो दुइटै यो गोलोदेखि बाहिरको भनेको 10 नै हो है एन्सर। तर यो डाइरेक्ट 10 लेख्न पाइँदैन। त्यसको लागि सूत्र प्रयोग गर्ने। सूत्र प्रयोग गर्दाखेरि यसको दुईवटा सूत्र छ है, दुईवटा सूत्र छ। जस्तो एउटा सूत्र त हामीले यो नम्बर अफ you बराबर number of only M plus number of only C plus number of M intersection C plus number of M union C को होल कम्प्लिमेन्ट, यो प्रयोग गर्न सक्छौँ एउटा। यसको मतलब नम्बर अफ ओन्ली एम भनेको यो 40 plus number of only C भनेको यो 50 प्लस यो इन्टरसेक्सन यो 25 अनि बाहिरको यो हैन। यसो चारवटा चिज। अथवा यो क्वेसनमा यु बराबर एम सी एम यो छ नि, एम सी भएको ओन्ली प्रयोग नगर्ने, अर्थात् नम्बर अफ you बराबर number of M plus number of C। अब यो इन्टरसेक्सन दुईचोटि रिपिट भएको हुनाले एम र सीमा एकचोटि घटाइदिनुपर्छ, minus number of M intersection C plus बाहिरको यो बाँकी दुवैमा नपर्ने नम्बर अफ एम युनियन सीको होल कम्प्लिमेन्ट। ल यो दुईटा सूत्र छ है, यो दुईटा सूत्रमध्ये जुन प्रयोग गरे पनि हुन्छ यहाँ सीमा, तर मैले अब यो भेन चित्रबाट सजिलो हुने हुनाले भेन चित्रको नै सूत्र प्रयोग गर्न खोजेँ। यो only plus only only plus only plus हैन, number of only M plus number of only C plus number of M intersection C plus number of M union सीको होल कम्प्लिमेन्ट। यो भनेको नम्बर अफ you बराबर हामीले के गर्यौँ, नम्बर अफ हामीलाई एम युनियन सीको होल कम्प्लिमेन्ट निकाल्ने भनेको छ। यो वार्ड बनाउँ, हामीलाई थाहा छ, के थाहा छ त, हामीलाई यसको सूत्र थाहा छ। के थाहा छ सूत्र? नम्बर अफ you बराबर यो ओन्लीवाला जोडौँ, number of only M plus number of only C है, यो only only plus intersection number of M intersection C plus अब बाहिरको जोड्ने नम्बर अफ एम युनियन सीको होल कम्प्लिमेन्ट। यो लेख्दाखेरि हामीलाई यो 10 डाइरेक्ट यहाँ 10 लेख्ने होइन है, सूत्रमा 10 कसरी आउँछ त्यो देखाउनु पर्ने भएको छ। यहाँ नम्बर अफ you भनेको हाम्रो 125 छ, 125 बराबर नम्बर अफ ओन्ली एम भनेको यहाँ 40 लेखेका छौँ भेन चित्रमा, त्यही लेखिदिउँ, plus number of only C भनेको यहाँ 50 छ, फेरि plus number of M intersection C भनेको यहाँ 25 छ, अनि यहाँ plus number of M union सीको होल कम्प्लिमेन्ट बराबर वाट भनेको हुनाले यहाँ चाहिँ हामीले यो 10 लेख्ने होइन है, यो नै लेख्ने, यो अहिले थाहा छैन भनेर लेख्नु पऱ्यो कि नम्बर एम युनियन सीको होल कम्प्लिमेन्ट। अब 125 बराबर ल 40मा 50 जोडेपछि 90 भयो, 90मा 25 जोडेपछि 100, 115 भयो, plus number of M union सीको होल कम्प्लिमेन्ट है। और अब यो 115लाई यता ल्याइदिउँ, ठुलो 125 भएको हुनाले यता ठुलोबाट सानो घटाइदिउँ, 125 यो प्लस यता आएपछि माइनस भयो होइन, बराबरदेखि माइनस 115 बराबर नम्बर अफ एम युनियन सीको होल कम्प्लिमेन्ट। ल 125बाट 115 घटाइदिएपछि कति भयो हाम्रो? हाम्रो 10 भयो होइन। ल यसरी 10 आएको है, यहाँ 10 बराबर नम्बर अफ एम युनियन सीको होल कम्प्लिमेन्ट। त्यसकारण ल दुवै उपकरण नभएका विद्यार्थीहरूको सङ्ख्या भनेको नम्बर अफ एम युनियन सीको होल कम्प्लिमेन्ट बराबर कति भयो? 10। ल यो 10 आयो एन्सर है। ल अब पछि फेरि ल डी नम्बरमा के भनेको छ? डी नम्बरमा कुनै एउटा मात्र उपकरण हुने र उपकरण नै नहुने विद्यार्थी सङ्ख्यामा कति फरक रहेछ? अब कुनै एउटा मात्र उपकरण हुने भनेको के हो पहिला त्यो थाहा हुनु पऱ्यो। त्यो भनेको कुनै एउटा मात्र भनेको के, मोबाइल मात्र प्रयोग गर्ने कि कम्प्युटर मात्रै? यसको मतलब number of only M plus number of only C। ल कुनै एउटा मात्र, पहिला सूत्रमा पनि लेखेका थियौँ नि होइन, सुरुको भिडियोमा मैले त्यहाँ देखाएको थिएँ, कुनै एउटा मात्रै मन पराउने भनेको यो दोस्रोमा छ होला मेरो पहिलो, ल हिजोको भिडियोमा छ। Number of only M plus number of only सीलाई भन्छ कुनै एउटा मात्र उपकरण भएका भन्छ है। 40 प्लस 50, ओन्ली एम 40, यो 50, यो बिचको परेन है, यो भनेको 90 भयो होइन, 90 भयो। अब कुनै एउटा मात्र उपकरण हुने, उपकरण नहुने विद्यार्थी सङ्ख्यामा, उपकरण नहुने भनेको त यहाँ भर्खर आएको छ नि, उपकरण नहुने भनेको यो हो, त्यो पनि लेखौँ एकछिन यहाँ। नम्बर अफ एम युनियन सीको होल कम्प्लिमेन्ट, ल उपकरण नै नभएको यहाँ 10 जना छन् नि। ल त्यसकारण ल एउटा मात्र उपकरण हुने र कुनै पनि नहुनेको फरक भनेको नसिकेदेखि नि फरक बराबर ल ठुलोबाट सानो घटाइदिने, 90बाट 10 घटाइदिउँ, ल कति भयो? 90बाट 10 घटाएपछि 80 एन्सर। ल 80ले बढी रहेछन् होइन, 80 जना बढी रहेछन् नि एउटा मात्र उपकरण प्रयोग गर्ने विद्यार्थीहरूको सङ्ख्या उपकरण नै प्रयोग नगर्ने विद्यार्थीहरूको सङ्ख्याभन्दा 80ले बढी रहेछ, 80 जना बढी रहेछन्। ल यसरी यो हामीले सल्भ गऱ्यौँ। हस् त, यो भिडियो हेरेर सहयोग गर्नुभएकोमा यहाँ सबलाई धेरै धेरै धन्यवाद।